ल, एउटा बेसिक क्वेसन छ र हामीसँग क्यान्टिलिभर बिम छ। यो क्यान्टिलिभर बिममा हेर्न सक्छ है, फ्री इन्डमा तपाईँको चाहिँ 10 किलोमिटरको लोड डाउनवर्ड लागेको छ। यो 5 मिटरको हाम्रो स्पान छ। सबैले हेरौँ है, यो क्वेसन एकदमै राम्रो क्वेसन हो यो है। यो क्वेसनबाट तपाईँहरूलाई धेरै कुरा म यहाँ बुझाउने छु। हामीलाई यहाँ के छ त भनेर भन्नुहुन्छ भने एउटा चाहिँ क्यान्टिलिभर बिममा 5 मिटरको स्पानमा फ्री इन्डमा चाहिँ 10 किलोमिटरको लोड लागेको छ, ठिक छ। हामीलाई यो क्वेसनलाई अब हामीले चाहिँ स्ट्रेन्ज ड्यु टु बेन्डिङबाट सल्भ गर्नुपर्ने छ, जहाँ हामीलाई एमएक्स भन्ने चाहियो, moment in terms of x भनेर चाहियो, ठिक छ। सो हामीले के गर्थ्यौँ नर्मल्ली भन्दाखेरि क्लासमा चाहिँ सेक्सन गर्थ्यौँ, हेर्नै जान्दा तपाईँहरूले के गर्नुहुन्थ्यो, सेक्सन गर्नुहुन्थ्यो, ओरिजिन राख्नुहुन्थ्यो, तपाईँहरूले लिमिट गर्नुहुन्थ्यो है, त्यसो तपाईँले इआई मान्नुहुन्थ्यो, अनि बल्ल तपाईँहरूले एमएक्स भनेर भन्नुहुन्थ्यो। यो तपाईँहरूले प्याटर्न फलो गर्नुभएको होला, I think सबैजनाले यो गर्नुभएको छ, ठिक छ। क्लासमा अहिले तपाईँहरूले धेरैजना धेरैको पनि हुनुहुन्छ होला, उहाँहरूलाई पनि भइहाल्यो। र जो साथीहरूले पहिले पढेर चाहिँ बसिसक्नु भएको छ र स्टिल तपाईँहरूको स्ट्रक्चर कटेको छैन भने पनि उहाँहरूलाई पनि यो स्टेप याद नै छ भन्ने मैले चाहिँ होप गरेँ है त। सो तपाईँको सेक्सन हामीले के मान्यौँ भन्दाखेरि एबी मान्यौँ, पर्खिन अझ स्टिल बाँकी छ, धेरै कुरा भन्न बाँकी नै छ। सर तपाईँहरूलाई मैले यो रिभाइज मात्रै गराउनु खोजेको हो। एबी ओरिजिनमा तपाईँको 0 टु ओरिजिनमा मैले बी मान्छु, बी भनेर मैले ओरिजिन मानेँ। कसैले म ए मान्न पाउँदैन सर भनेर भन्नुहुन्छ भने एकदम मजाले पाउनुहुन्छ, ए मान्न पाउनुहुन्छ। मैले चाहिँ बी मानेँ, किनभने बी मान्दाखेरि तपाईँहरूको एकदमै सिम्पल फर्ममा आउने, एकदमै टाइम पनि कन्ज्युमिङ नहुने, त्यसले गर्दाखेरि मैले बी मानेँ। कसैले ए मानेर गर्नुहुन्छ भने डन पाइयो। मैले लिमिट 0 टु 5 गरेँ, किन 5को स्पान छ मेरो। इआईमा मेरो कन्सट्यान्ट छ थ्रु आउट the span, खासै धेरै फरक नै छैन, त्यही भएर मैले इआईको ठाउँमा इआई राखेँ। इआई सरले कतिजनाले इआई पनि छोड्नुहुन्छ कि, एकदम ब्लन्डर मिस्टेक गर्नुहुन्छ साथीहरूले। अहिले त ठिक छ, इआई सेम छ, खासै म्याटर गरेन, तर भोलि चाहिँ तपाईँको चाहिँ भ्यालु नै फरक पऱ्यो भने त होइन, इआईको तपाईँको चाहिँ स्टिफनेस तपाईँको त्यो हरेक सेक्सनको सेम नहुन पनि सक्छ। सो यहाँ छुट्यो भने तपाईँको फर्मुलामा पनि यहाँ इआई तपाईँको छुट्न सक्छ, त्यसले गर्दा धेरैको त्यहाँ बिग्रिने चान्सेस छ। यहाँसम्म पनि हामीले सल्भ आउट गर्न सक्छौँ, यसलाई पनि हामीले चाहिँ हेर्न सक्छौँ। तर सबैभन्दा धेरै बिगार्ने कहाँ हो त भन्दाखेरि तपाईँको एमएक्समा धेरैले बिगारिराखेको हुन्छ। सो जहाँबाट मैले त अहिले बी मानेको ओरिजिन, जहाँबाट ओरिजिन त्यहाँबाट एक्स मानिहाल्नुहोस्, एक्स मैले यहाँबाट मानिहालेँ, जहाँबाट ओरिजिन त्यहाँबाट एक्स भयो, जसको कति आउनुभयो मोमेन्ट तपाईँहरूको 10x भनेर तपाईँहरूको मोमेन्ट आयो। सबैले मिलाउनु चाहिँ यहाँसम्म कुनै प्रब्लमै छैन। अब बिगार्ने यहाँ हो कि, अब प्लस कि माइनस, मलाई तपाईँहरूले के गर्नु भने भिडियो एकछिन पज गर्नुहोस्। मैले के भने तपाईँहरूलाई 10 इन्टु एक्स भनेर भने, हेर्ने है त्यहाँनिर के भने मैले 10 इन्टु एक्स मोमेन्ट। म अहिले बी भन्ने ओरिजिनमा छु, सबै ध्यान दिनु, म बी भन्ने ओरिजिनमा छु, बीबाट मलाई मोमेन्ट निकाल्नु पर्छ यहाँसम्मको। 10 भनेको फोर्स इन्टु डिस्टेन्स भनेको 10 इन्टु डिस्टेन्स भनेको मेरो एक्स भयो अहिले, किन मलाई इन टर्म्स अफ एक्स निकाल्नु पऱ्यो भएर यो एक्स आएको, ठिक छ। सो 10x भनेर भयो, ठिक छ। अब म्याक्सिमम साथीहरूले के गर्नुहोस् भने भिडियोलाई पज गर्नुहोस् र तपाईँले मलाई के भन्नुहोस् भने अब यो प्लस हुन्छ या माइनस हुन्छ, मलाई यति मात्र भन्नुहोस् कमेन्टमा, कमेन्ट गरिहाल्नुहोस् अनि बल्ल आएर यो भिडियो फेरि फुल्ली हेर्नु होला, फेरि त्यसपछि तपाईँले यो पज गरेको भिडियोलाई फेरि तपाईँले कन्टिन्यू गर्नु, ठिक छ। बल्ल कमेन्ट गरिहाल्नुहोस् प्लस या माइनस, किन तपाईँले यो लेख्नु भएन भने तपाईँलाई यो रियलाइज नै हुँदैन कि, तपाईँलाई यो फिलै हुँदैन, हो मैले बिगार्दो रहेछु, मलाई थाहा रहेन भनेर तपाईँलाई फिल हुँदैन। भिडियो पज गरेर कमेन्ट गरिहाल्नुहोस् अनि फेरि ब्याक टु तपाईँले यो भिडियोलाई कन्टिन्यू गर्नुहोस्, ठिक छ। अब हेर्नुहोस् यसमा तपाईँको के हुन्छ भने तपाईँहरूको माइनस हुन्छ, माइनस हुन्छ। ओहो कसरी माइनस हुन्छ यार, मतलब तेरिका यो त मैले सोचेको थिइनँ, कतिको दिमागमा आइरह होला, कतिले धेरैले प्लस 10x लेख्नु भयो होला, I think plus sign चाहिँ प्लस हान्नु भयो होला कमेन्टमा, मेरो विचारमा चाहिँ है। जो साथीले प्लस लेख्नुभयो उहाँहरू चिप्लिनु भयो, गयो पुरै गयो, सर्लक्कै गयो तपाईँहरू, ठिक छ। यो एकदमै एकदम म्याटर गर्छ है, तपाईँहरूको म्याग्निच्युडले मात्रै फरक पार्ने होइन, तपाईँको डाइरेक्सनले पनि एकदमै म्याटर गर्छ। सो अब तपाईँले के गर्नुहुन्छ, कसरी भयो सर प्लस, यसरी कसरी भयो सर यो माइनस प्लस हुनुपर्ने होइन र, हामीले त यसरी घुमाउँदाखेरि त यसरी यो मोमेन्टलाई यसरी घुमाउँदै गर्दा यसरी घुमाउँदै गर्दा यसरी क्लकवाइज आउँछ सर, हामीले त क्लकवाइज त पोजिटिभ भनेर माने हो त, प्लस हुनुपर्ने होइन र भन्ने धेरैको 99% साथीहरूको दिमागमा चढिरहेको छ र हो पनि। र स्टिल अझै पनि त्यही दिमागमा त्यही लिएर बसिरहनु भएको छ। एउटा कुरा थाहा साथीहरू तपाईँले क्लियर के चाहिँ बुझ्नु पऱ्यो भने हामीहरूले जहिले पनि हेर्नै जान्छ मोमेन्ट इन टर्म्स अफ एक्समा लिने बेलामा जहिले पनि हामीले स्यागिङ र हगिङ भन्ने कन्सेप्ट लिनुपर्छ। मैले बारम्बार भनिरहेको छु, हरेक लेक्चरमा हरेक मैले चाहिँ कन्टेन्टहरू बनाउँदाखेरि यी कुराहरू भनिरहेको छु र फेरि पनि भनिरहेको छु। कुनै पनि लेफ्ट, यो एल भनेको लेफ्ट, यो भनेको right, right support, left support र यो राइट सपोर्ट, त्यसमा एबी एबी लेफ्ट सपोर्टको अपवर्ड कर्भ, राइट सपोर्टको अपवर्ड कर्भ भयो भने अलवेज पोजिटिभ भनेर मान्नु, that is called sagging भनेर हामीले पढिसकेका हो। हामीले सोममा होइन अप्लाइड मेकानिक्समा मजाले पढेको, हामीले अहिले बिर्स्या मात्रै हो र कहिले हामीले यो युजै गरेनौँ कि यो वाला कन्सेप्ट हामीले हगिङ र स्यागिङवाला कन्सेप्ट कहिले हामीले युजै गरेनौँ र हामीले गर्नु आवश्यक पनि देखिएन त्यतिखेर होइन, ठिकै छ नि त, यसलाई इग्नोर गरे पनि पास हुन्छ भन्ने भइयो। तर यहाँ तपाईँले अब स्ट्रक्चर वानमा तपाईँले यसलाई इग्नोर गरेर पाउँदै पाउँदैन कि, तपाईँले यो हगिङ र स्यागिङ कन्सेप्टलाई तपाईँहरूले इग्नोर गर्नुहुन्छ भने धेरैजना चिप्लिनेवाला छ, धेरैजना, किनभने यही प्लस माइनसमा साथीहरू चिप्लिन्छ, कतिलाई त मोमेन्ट निकाल्नै आउँदैन पहिलेको त, त्यो माथि पनि यो प्लस माइनस चिप्ल्यो भने त गयो साथीहरू।
एकदम ढुक्कसँग गयो। इभन त तपाईँहरूले 100को कभर गर्दा पनि साथीहरू चाहिँ चिप्लिरहेको धेरैजना हुनुहुन्छ। यस्तै साना साना कुराहरू बिगारेर चाहिँ फेल भइरहेको छ। सो आउनुहोस्, तपाईँहरूलाई यही साना साना कुराहरूमा तपाईँहरूलाई म खेलाउँछु, तपाईँहरूलाई म बुझाउँछु यसको बेसिक कन्सेप्ट यो यस्ता यस्ता साना साना कुराहरू यति धेरै छन्, यति धेरै छन्, सबै कुराहरू हामी चाहिँ डिस्कस गर्नेछौँ। सो तपाईँहरूको अब के हुन्छ भने तपाईँहरूको माथिको अपर प्लस यो अपर प्लस, अनि तपाईँहरूको हेर्नु यन्त्र left side down side, right side पनि डाउन साइड हो। यसरी बोथ साइड डाउन साइड भनेको के हुन्छ, नेगेटिभ हुन्छ। अब तपाईँ मलाई भन्नुहोस्, अहिले हामी यो एबी भनेको त राइट इन्डमा छौँ, राइट इन्डको के छ अहिले कर्भ, डाउन साइड कर्भ छ साथीहरू, हेरेर, किनभने मैले यसरी घुमाएको हो नि त, डाउन साइड गर्छ। राइट साइडको डाउन साइड, यो राइट हो, यो राइट हो, लेफ्ट त हामी अहिले हेर्नै परेन लेफ्टलाई, राइट राइटको हेर्नुहोस्, राइट राइटको डाउन साइड भनेको के हो, नेगेटिभ छ नि त। ओ त्यही भएर यो नेगेटिभ के हो तपाईँहरूको यहाँ गएर प्लेस भएको। यसरी हामीले साइन कन्भेन्सन यसरी युनिफर्म कन्सेप्ट मान्नुपर्छ। यदि तपाईँले यो मान्नुहुन्न भने तपाईँहरू चिप्लिनुहुन्छ, ढुक्क चिप्लिनुहुन्छ तपाईँहरू। सो यी कुराहरू हामीले बुझ्नु पऱ्यो। धेरैजना चिप्ने साथीहरू छन्, अब कतिजनाले कमेन्ट गर्नुभयो या भएन त्यो मलाई थाहा छैन, कमेन्ट गर्ने साथीले मजाले रियलाइज गर्नुभयो होला। सो यस्तै कुराहरू धेरै कुराहरू छन् होइन, हरेक च्याप्टरमा स्ट्रक्चर एकदमै सजिलो विषय हो, तर यही साना साना कुराहरूमा हामीले खेल्न नजानेर या भनौँ बिर्सेर भनौँ या कसैको गाइडेन्स नभएर चाहिँ हामीले चाहिँ सोचे जस्तो स्कोर गर्न हामीलाई धेरै नै गाह्रो हुन्छ। सो अहिले हामीले लेटेस्ट तपाईँहरूलाई चाहिँ एभ्री स्याटरडे होइन, तपाईँहरूलाई हामी एभ्री स्याटरडे फ्री सेसन तपाईँहरूलाई चाहिँ हामीले प्रोभाइड गरिरहेको छौँ एभ्री स्याटरडे। त्यसमा तपाईँको स्ट्रक्चर 1, स्ट्रक्चर 2, सोम, आरसिसी लगायतका विषयहरू तपाईँहरूले चाहिँ हामीले तपाईँलाई प्रोभाइड गरिरहेको छौँ। यदि यहाँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँहरूले मलाई वाट्सएप गर्नुहोस्। त्यहाँ हाम्रो एउटा छुट्टै ग्रुप छ, त्यहाँ तपाईँको एभ्री स्याटरडे त्यहाँ लिङ्क आउँछ, त्यो लिङ्कमा तपाईँहरू क्लिक गरेर 1 आवरको सेसन दिउँसोको समय 12-1 या 1-2 नर्मल अहिले हामीले 12-1 भनेर फिक्स गरेका छौँ, त्यो समयमा तपाईँहरू इनरोल हुनुहोस्, फ्री छ, एक रुपियाँ लाग्दैन त्यो सेसनमा तपाईँहरूको एभ्री स्याटरडेकोमा तपाईँहरूलाई पैसा एक रुपियाँ फी लाग्दैन। आउनुहोस्, जोइन हुनुहोस्, तपाईँका केही डाउटहरू छ भने त्यहाँ राख्नुहोस्, या हामी कुनै च्याप्टर टपिकलाई इक्जाम ओरिएन्टेड 10 मार्क्सको या 15 मार्क्सको कुनै इक्जाम ओरिएन्टेड टपिकलाई हामी त्यहाँ लिएर कभर अप गर्नेछौँ, ठिक छ। सो यी कुराहरू हामी एभ्री स्याटरडे चाहिँ तपाईँहरूलाई प्रोभाइड गरिरहेको छौँ। यसको लागि तपाईँहरूले हामीलाई चाहिँ जोइन गर्नुहोला होइन। कन्टेन्टहरू टनाटन छ, तपाईँहरू मजाले पढ्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, स्ट्रक्चर एकदमै सजिलो छ साथीहरू है त।